जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ तपाईँलाई।
राष्ट्रवादी राजनीतिक मञ्चका संयोजक हुनुहुन्छ।
हजुर,
हामी पटक पटक समसामयिक विषयमा यहाँसँग कुराकानी गर्दै आइरहेका छौँ।
हो
आज पनि यस्तै यस्तै कुरामा हामी कुराकानी गर्नेछौँ। अहिले देश यो गन्जागोल भइरहेको अवस्थामा देखिरहेको छौँ नि, होइन?
हो।
अब देश कता जान्छ जस्तो लाग्छ यहाँलाई?
देश त दुईवटा ध्रुवमा विभाजन भइसकेको छ, किताकाट भइसक्यो।
किताकाट भइसक्यो। हजुर,
एउटा चाहिँ राज संस्था सहितको स्वाधीन नेपाल बनाउने, हैन, एउटा चाहिँ यसलाई परिवर्तन गर्ने, अहिलेको व्यवस्थाले हुँदैन भन्ने एउटा तब्का भयो भने अर्कोतिर चाहिँ यो गणतन्त्रलाई नै राख्ने, त्यसको नेतृत्व चाहिँ प्रचण्डले गर्नुभएको छ अहिले। त्यस कारणले दुईवटा ध्रुवमा देश गयो। एकातिर प्रचण्डको नेतृत्वमा छ भने यो अहिलेको लुटतन्त्रको नेतृत्व उहाँले गर्नुभएको छ, जसलाई उहाँहरूले गणतन्त्र भन्दै हुनुहुन्छ। र अर्कोतिर अब राजा ज्ञानेन्द्रले सिधा सिधा भन्दाखेरि राजा ज्ञानेन्द्रले नेतृत्व गरेको देखिन्छ। त्यस कारणले अब यो दुईटा मान्छेलाई कसलाई जेल लाने भन्ने कुरा चाहिँ अब जनताको हातमा छ। त्यो बल चाहिँ
एमाले काङ्ग्रेस पनि छ नि त फेरि।
तिनीहरू त के पार्टी के नेता, तिनीहरू त अब मुर्दा जस्तो हो नि त। न तिनीहरूले गणतन्त्रको पक्षमा सशक्त आवाज उठाउन सकेका छ, न राजालाई पनि स्पेस दिउँ भन्न सकेका छ। तिनीहरू त कतातिर चाहिँ आफूलाई फाइदा होला, कतातिर जाला देश भनेर हेरिरहेको छ। तिनीहरू त नामर्दहरू हुन्, तिनीहरू त मुर्दा बराबरै हो, तिनीहरू अर्थ छैन।
भन्नाले गणतन्त्रवादी भनेको प्रचण्ड मात्रै हो,
अहिले त्यो प्रचण्ड मात्रै देखिन्छ गणतन्त्रवादी। तर यो गणतन्त्र फेरि यस्तो गणतन्त्र त यो गणतन्त्र उहाँले जुन गणतन्त्र भन्नुभएको छ यो त गणतन्त्र होइन। फेरि हामीले चाहिँ त्यो भनिरहेको छौँ। हेर्नुहोस्, हाम्रो मञ्चले चाहिँ यो गणतन्त्र लुटतन्त्र हो, उहाँहरू चाहिँ विदेशीको गुलामहरू हो। त्यस कारणले नै हामीले राज संस्था सहितको भन्न खोजेको हो। यो गणतन्त्र हो त, न हामीले चाहिँ चुनेको प्रधानमन्त्री छ, न हामीले चुनेको राष्ट्रपति बन्छ, न जनता चाहिँ तपाईँको सुशासन पाछ, न समृद्धि छ, न देशमा युवा छ, विदेशमा पलायन छ, होइन। मान्छेहरू तपाईँको दिनदाडै जलिराखेको छ, झुन्डिराखेको छ, विष खाइरहेको छ देशभरि। तपाईँको अहिले हेर्नु त आमसभातिर, जुलुसतिर, नारातिर यिनीहरूको चाहिँ मान्छे कति छ त? प्रधानमन्त्री हेलिकप्टर चढेर जाँदाखेरि उसले बोलाएको कार्यकर्ताहरू तेल दिदी बोलाएको, ट्र्याक्टरमा बोलाएको, बाइकमा बोलाएको, गाडीमा बोलाएको कार्यकर्ताहरू आएर प्रधानमन्त्रीले भाषण गर्ने बित्तिकै उठेर हिँडेको छ। कति फ्रस्ट्रेसन छ त यहाँ राजनीतिक रूपमा। अनि मर्ने मान्छेहरू आफै मरिरहेको छ, सहन नसकेर कि मार्न सकेको भएदेखि उनीहरूले मार्न चाहन्थे खास यी नेताहरूलाई, ती जनताले, तर उनीहरूसँग हतियार छैन। हेर्नुहोस्, यदि अमेरिका जस्तो स्वतन्त्र रूपमा चाहिँ उनीहरूले हतियार बोक्ने अधिकार भएको भए अहिलेका यी ठुला भन्ने नेताहरू कोही देखिन थियो अहिलेसम्म, आदि आदि पनि देखिन थियो यी अहिलेका ठुलाहरू कोही पनि देखिन थिए, तिनीहरूको अन्त्य भइसक्थ्यो।
कोही बाँकी रहँदैन। हजुर,
हेर्नुहोस्, त्यस कारणले हामीले चाहिँ मलाई चाहिँ के लाग्छ कहिलेकाहीँ भन्दाखेरि हामीलाई पनि यो चाहिँ हतियारको स्वतन्त्रता बोक्ने अधिकार भएको भए यो कम्तीमा यो नेताहरू यति साह्रो भ्रष्ट त हुँदैन थियो कि, त्यो एउटा सन्तुलन कायम रहन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो यहाँले अब एमाले काङ्ग्रेस गणतन्त्रवादी होइन भन्नुभयो, तर जस्तो प्रधानमन्त्री अहिलेको एमालेको अध्यक्ष केपी ओलीले, शेरबहादुर देउवाले राजतन्त्र फर्किँदैन, यो खुट्टी हेरेर चाहिँ देखियो भन्ने कुराहरू उठाइरहेको छ नि त फेरि।
अब उहाँहरूलाई अहिले राजाले भन्दा चाहिँ हजारौँ गुणा बढी लुटेर बस्नु पाउनु भएको छ नि त उहाँहरूले, होइन। हिजोको राजतन्त्रको बेलामा राजाले लुटे भन्थे यिनीहरू, वास्तवमा त्यतिखेर पनि राजाले लुटेका थिएनन् वास्तवमा भन्ने। हेर्नुहोस् है, यत्रो विशाल नेपाल बनाउने, आधुनिक नेपाल बनाउने जुन चाहिँ यो राज संस्था, पछिल्लो नेपालको शाहवंशी राजतन्त्रको जुन इतिहास छ, राज संस्थाको इतिहास छ, त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन क्या। हाम्रो बाउ भनेको बाउ हुन्छ नि, तपाईँले बाउ बाजे जतिसुकै नराम्रो भयो भने तपाईँले मेरो बाजे होइन, मेरो बाउ होइन भन्नु पाउनुहुन्छ र सक्नुहुन्छ र त्यो होइन नि त। यो देश त कुनै बेला उहाँहरूले बनाउनु भयो नि, यिनै शक्तिहरूलाई हामीले छोड्दाखेरि देश बिग्रियो कि। यिनीहरू त छाडा भए हेर्नुहोस्, यिनीहरू विदेशीले जे गर्यो भने त्यही गर्ने यिनीहरू। हेर्नुहोस्, देश बेच, यो सन्धि सम्झौता गर भने त्यही गर्छ यिनीहरू। अब अहिले यत्रो यो सङ्घीयता छ, त्यो सङ्घीयताको अर्थ के भयो भन्नु त? मुख्यमन्त्री बनाउने र तिनीहरूको पार्टीको कार्यकर्तालाई जागिर खुवाउने भन्दा कुनै अर्थ रह्यो यसको? छैन। अब पालिकाहरू बनाए चाहिँ बजेट दियो, तलब भत्ता खुवाउने भन्दा अरू कुनै पनि उपाय देखिन्न त्यहाँ त। अब अहिले तलब खुवाउने पैसा छैन, हेर्नुहोस्, विकास निर्माण गर्ने पैसा छैन, विदेशीले अनुदान लिएर अनुदान रोकिदियो विदेशीहरूले, अब ऋण आउँदैन, अब देश कसरी चलाउँछ यिनीहरूले? खरबौँ खरब ऋण, 27-28 खरब ऋण पुगिसक्यो। अब यिनीहरूको त कुनै बस्ने बाँच्ने आधार यिनीहरूको छैन। हेर्नुहोस्, देशमा तपाईँको के भइसक्यो भन्दाखेरि पुरा सुक्खा भइसक्यो देश, यो देश सुक्खा भइसक्यो होइन।
हजुर,
तपाईँको चैत वैशाखमा जसरी तपाईँको चाहिँ वनमा खडेरी लाग्छ नि, सबै पात पतिङहरू चाहिँ तपाईँ, मैले पहिला पनि भनेको थिएँ तपाईँलाई, पात पतिङहरू सुकेर एउटा चाहिँ खङ्ग्रङ्ग भएको हुन्छ नि, त्यसमा एउटा चाहिँ सलाइको काँटी कोरेर हालिदियो भने, एउटा झिल्का मात्रै पऱ्यो भने के हुन्छ, त्यो सिङ्गो वन जलेर खरानी हुन्छ नि।
झिल्का झिल्का मात्रै पऱ्यो भने झिल्का लाउने नेता चाहिँ नपाइएको,
हो। अब झिल्को लागिसकेको छ। त्यस कारणले अस्ति त्यो ज्ञानेन्द्रको चाहिँ एयरपोर्टमा, राजा ज्ञानेन्द्रको एयरपोर्टमा जसरी स्वागत देखियो नि, त्यही हो झिल्को भनेको होइन। त्यसलाई निभाउने प्रयास उहाँले गर्दै हुनुहुन्छ। त्यो निभाउने प्रयास स्वरूप उहाँले चैत्र 15 गते 3 कोनियामा गोली चलाउनु भयो होइन। 1000 राउन्ड चाहिँ तपाईँ लगभग 1000 राउन्ड अश्रु ग्यास प्रयोग गर्नुभयो।
त्यसमा राजावादीको दोष छैन,
कसरी दोष हुन्छ बिचरा? यो गणतन्त्र भनेको होइन, गणतन्त्रमा
त्यो त मण्डली चरित्र भनेर भनिरहेछ नि त।
पक्नु नपक्नु, तपाईँको गणतन्त्रमा तपाईँको चाहिँ बोल्न पाइन्छ, आमसभा गर्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ, विरोध गर्न पाइन्छ, विद्रोह गर्न पाइन्छ। जनताको अधिकार सधैँ के हुन्छ भने त्यो सुरक्षित हुन्छ। विद्रोह गर्न पाउने जनताको अधिकार संसारभरि त्यो सुरक्षित रहन्छ हेर्नुहोस्। तर त्यो विद्रोह त थिएन, त्यो एउटा शान्तिपूर्ण आन्दोलन थियो। आफ्नो कुराहरू भन्नको लागि दुर्गा प्रसाईले आयोजना गरेको त्यो एउटा कार्यक्रम थियो। अब त्यो भाषण गर्नको लागि बनाएको मञ्चमा उभिएर तपाईँको चाहिँ राष्ट्रिय गान बज्दा बज्दै त्यहाँनिर टियर ग्यास किन हाने त? त्यो त राज्य आतङ्क होइन। गोली किन चलाएको त्यो त 200-200 गोली किन चलाएको? हवाई फायर चाहिँ तपाईँको झन्डै 200 वटा किन गरेको? 20-22 जना मान्छेलाई गोली लागेको छ भनेको छ, घाइते भएको छ।
दुईजना मर्यो,
60 जना मान्छेलाई चाहिँ गोली लागेको छ, 22 जना मान्छे चाहिँ घाइते भएर चाहिँ तपाईँको हस्पिटलाइज भएको छ, एकजना पत्रकार जलेर मर्नु भएको छ, मारेको भनौँ न त्यसलाई त मारेको छ होइन। एउटा चाहिँ त्यहाँ उभिराखेको मान्छे गोली छातीमा गोली हानेर चाहिँ मारेको छ। यो राज्य आतङ्क होइन, यो गणतन्त्र हुन्छ त? जनताले आवाज उठाउन नपाउने? त्यो ज्ञानेन्द्रको आवाज होइन, त्यो जनताको आवाज हो। यो कुरा बुझ्नु पर्दैन नेताहरूले। अनि उनीहरू चाहिँ बोल्न नदिने, अनि गणतन्त्र भनेर हुन्छ? बोल्न दिनु परेन जनतालाई, उहाँहरूको आवाज के हो भन्न दिनु परेन। त्यस कारणले हामीले त्यसलाई समर्थन गरे हो। यो गणतन्त्र हामीले लडेर ल्याएको गणतन्त्र हो।
जस्तै
यो बोल्नको लागि हो नि। हाम्रो आवाज मलाई चित्त बुझेन भने मैले मेरो आवाज राख्न पाउने कि नपाउने, मेरो विचार राख्न पाउने कि नपाउने, अनि त्यसलाई चाहिँ दमन गर्ने। अब त्यो झिलको 25 गतेको चाहिँ ज्ञानेन्द्रको चाहिँ सवारी बेलाको चाहिँ जुन स्वागतको कार्यक्रमको जुन झिल्को थियो त्यसलाई आगोमा परिणत गर्ने, ज्वालामा परिणत गर्ने काम उहाँहरूले तिनकुनेमा गर्नुभयो होइन। यो त अब के भन्छ, यो सरकार अन्तर्राष्ट्रिय अदालतमा उभिनुपर्छ एक दिन। अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, अहिलेको आइजिपी, अहिलेको सिडिओ भोलि अन्तर्राष्ट्रिय अदालतमा उभिनुपर्छ। यो चाहिँ स्वतन्त्र रूपमा मानव अधिकारको चाहिँ तपाईँको छानबिन गर्ने भने हनन भएको छ, मानव अधिकार गम्भीर उल्लङ्घन भएको छ होइन।
हनन भएको
यो सानोतिनो कुरा होइन।
त्यस्तो दिन आउँछ त।
त्यस्तो दिन अवश्य आउँछ, सत्ता परिवर्तन हुने साथ नभए पनि कुनै एउटा शासक आउँछ एक दिन होइन, यिनीहरूको त्यो अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने दिन आउँछ।
एउटा कुरा जस्तो अब यहाँले राज संस्थाको कुरा गर्नुभयो होइन, अब ज्ञानेन्द्र शाहलाई हेर्दाखेरि अहिले भाइमारा, मूर्ति चोर, लागु पदार्थ ओसार पसार, सुन तस्कर भन्ने अभियोग लागिरहेको छ होइन।
हजुर।
जनताले स्वीकार्छ त राजा फेरि उहाँलाई?
जनताले नस्वीकार्ने हो भने त अब त्यत्रो मान्छे देखिन्न थियो होला स्वागतमा, दसौँ हजार झन्डै चाहिँ लाख भनेको छ कसैले, 4 लाख भनेको छ कसैले होइन, लगभग त्यहाँ मान्छे दसौँ हजारभन्दा बढी नै थिए ती मान्छे होइन। त्यस कारण जनताले स्वीकारिसक्यो। कसैले कुनै आरोप लाउँदैमा त्यो आरोपको चाहिँ खण्डन गर्न पनि पाउनु पर्यो मान्छेले होइन, त्यो आरोपको चाहिँ पुष्टि पनि गर्नु पर्यो उहाँहरूले। तपाईँले अरूलाई आरोप लाउँदाखेरि म कति चाहिँ शुद्ध छु, म कति चाहिँ जनपक्षमा छु, राष्ट्रको पक्षमा कति छु भन्ने कुरा पनि त्यो आरोप लाउने नेताहरूले चाहिँ त्यो मूल्याङ्कन गर्नु पर्यो। आफै चोर अनि सबभन्दा ठुलो चोर गरेर त भएन होइन। त्यसै कारणले मैले भने प्रचण्डजीले त्यो आरोप लाउनु भयो होइन, प्रचण्डले चाहिँ अहिलेको गणतन्त्रको नेतृत्व गर्छु भन्नुभएको छ, तर त्यो आफूले आफूलाई फर्केर पनि हेर्नु पर्यो क्या।
हजुर,
उहाँले देशलाई कहाँ लान्छु भन्नुभएको थियो, कहाँ पुर्याउँछु भन्नुभएको थियो, हामीले साथ दिएको नि त उहाँलाई, कहाँ पुर्याउनु भयो उहाँले? पऱ्यो
जस्तो तिनकुने घटनासँगै जोडेर राजालाई संसदमा बोलाउने कुरा उठिसक्यो नि त, फेरि
संसदमा बोलायो भने चाहिँ राम्रो हुन्छ। हेर्नुहोस्, संसदमा चाहिँ तपाईँको संसद भनेको त के हो, त्यो त एकदमै वैधानिक ढङ्गले बनाएको हो, जननिर्वाचित जनप्रतिनिधिहरूद्वारा निर्मित एउटा चाहिँ वैधानिक संसदको एउटा चाहिँ समिति हो होइन।
कसरी राम्रो
त्यसमा विभिन्न समितिहरू छ। त्यो चाहिँ उच्च पदाधिकारीहरू, सरकारी कर्मचारीहरू, पुलिस आर्मीका चाहिँ अफिसरहरूलाई चाहिँ बोलाएर सोध्ने ठाउँ हो। त्यो चाहिँ एउटा अधिकार प्राप्त समिति हो, सदनमा बोलाउने भन्ने कुरा। त्यो त समितिमा बोलाउने भन्ने कुरा हो नि। अब राजा ज्ञानेन्द्रलाई बोलायो भने उहाँहरूले राजालाई चाहिँ अहिले ज्ञानेन्द्रलाई अहिले पनि राजा मानिरहनु भएको रहेछ, स्वीकारेको भन्ने हुन्छ।
स्वीकारेको हुन्छ,
तपाईँले देख्नुहुन्छ नि युरोपतिर, बेलायततिर, जापानतिर, विभिन्न संसारको विकसित देशहरूमा क्या, हामीभन्दा चाहिँ सयौँ वर्ष, 500 वर्ष अगाडि विकसित भएको देशहरूमा राजा देख्नुहुन्छ होइन। त्यहाँ पनि त्यो खालको अधिकार छ क्या, राजालाई पनि प्रश्न सोध्न सक्ने अधिकार उनीहरूसँग छ, सदनलाई छ। यो भनेको चाहिँ उहाँहरूले सदनमा बोलाउनु हो भने, हुन त के को लागि बोलाउने, उहाँहरूसँग त्यो कुनै अधिकारै छैन, त्यो देखिँदैन पहिलो कुरो। बोलायो भने उहाँहरूले राजालाई चाहिँ अहिले स्वतन्त्र रूपमा एउटा नागरिक रूपमा रहेको राजालाई राजाको मान्यता दिएको देखिन्छ।
स्वीकारेको हुन्छ, ठहर्छ।
स्वीकार होइन, उहाँहरूसँग त्यो स्वीकारिसक्नु भएको छ, उहाँहरूसँग त्यो हिम्मत पनि छैन, त्यो नैतिकता पनि छैन, त्यो राजनीतिक बल पनि छैन, केही छैन उहाँहरूसँग। त्यस कारणले उहाँहरू हारिसक्नु भएको छ।
जस्तै यो देश पछि पर्नुमा आज राजतन्त्रकै कारण हो भन्ने पनि आइरहेको छ।
कारण त हो, एउटा कारण हो।
जस्तो अब शिक्षामा त्यो बेला जनतालाई शिक्षा दिएको थिएन। जस्तो यहाँ तामाङ हुनुहुन्छ, तामाङ जातिलाई मासिने जातिमा काठमाडौँ बनाइएकै हो, आँखे झ्यालहरू छोरी चेली जोगाउनलाई बनाइएकै हो। तर फेरि अहिले तपाईँ राज संस्था बनिरहनु भएको छ, किन?
अब राजाले गर्दाखेरि यो देश चाहिँ कमजोर भएको होइन। यो अहिलेको सबै विश्वविद्यालयहरूको बिल्डिङहरू, तपाईँको चाहिँ कलेजहरूको बिल्डिङहरू हेर्नुहोस् होइन, त्यो सबै चाहिँ राज संस्थाको पालामै बनेको हो होइन।
त्यही त त्यो जुन बन्यो नि, बनेको त बनेको त कसरी बन्यो भन्ने कुरा हेर्नुपर्छ नि त हामी।
त्यही त, त्यो कसरी बन्यो त्यो त हामीलाई प्रयोग गरेन त, तर राज्यको लागि त केही गरेन, देशको लागि त केही गरेन उनीहरूले होइन।
यसलाई यसरी लिउँ,
यो इन्फ्रास्ट्रक्चर बनाउने काम कसले गर्थ्यो? राज्य बनाउने काम त उनीहरूले गरेन, उनीहरूको नेतृत्वमा गर्यो भन्नुहोस् न। उनीहरूले गरेको भन्दा उनीहरूको नेतृत्वमा भयो, हामीले साथ दियौँ त्यसमा।
जे जसरी गर्यो विकास गर्यो भन्ने कुरामा हामी
देशलाई बनाउने, देशको चाहिँ खम्बा होइन, देशको खम्बा चाहिँ बनाउने कामहरू होइन, किल्ला गाड्ने कामहरू, देशको चाहिँ एउटा प्रारूप तयार गर्ने काम, स्वतन्त्र र स्वाधीन राष्ट्र राख्ने कामहरू त उहाँले गर्नुभयो, उहाँहरूको नेतृत्वमा भयो होइन।
हजुर हजुर।
धेरै भाइभारदारहरूको नेतृत्वमा भयो त्यो काम। अब त्यो शिक्षाको कुरा गर्ने हुन्छ भने त्यो बेला त हामीले कसैले, मेरो बुवाले पनि खुलेआम पढ्न पाउँदैन थियो कि, बुवाले नै, मेरो बाजेले नै बुवालाई पढ्न हुँदैन भन्नुहुन्थ्यो अरे क्या। त्यस्तो जमाना थियो कि, एउटा जमानाको कुरा हेर्नुहोस्, समय सँगसँगै सबै कुरो विकास हुन्छ। अबको राजा भनेको गणतान्त्रिक राजा, मैले बारम्बार भनेको छ।
अनि हामी ब्याक फर्किन्छौँ त भन्ने प्रश्न आइरहेको छ कि अहिले।
ब्याकमा त कसरी फर्किन्छु? ब्याकमा राजा आउँदैन, ब्याक फर्केको हुन्छ त हुँदैन नि। राजा चाहिँ हामीले ल्याउन खोजेको एउटा सेरेमोनियल तपाईँको स्टेट हेड होइन, राष्ट्रको प्रमुख, राष्ट्र प्रमुख उहाँलाई राख्दाखेरि, राज संस्थालाई राख्दाखेरि विदेशीहरूको हस्तक्षेप कम हुन्छ कम्तीमा है। विदेशीको हस्तक्षेप चाहिँ अहिले यति खुल्ला छ नि, नाङ्गो छ नि, त्यसलाई रोक्न सकिन्छ, राजनीति स्थिरतामा लान सकिन्छ। जे पाए त्यो कानुनहरू संशोधन गर्ने, पास गर्ने त्यो खालको चाहिँ छुट हुँदैन दलहरूलाई, सरकारलाई।
त्यसको निम्ति पनि राष्ट्र
त्यसको निम्ति पनि राज संस्था हो। राजालाई चाहिँ हामीले फेरि राजा ल्याएर पुरै निरङ्कुश शासक बनाउनु खोजेको होइन।
जस्तो जनताले, नेपाली जनताले अलिकति नबुझेको, यहाँले भने जस्तै राज संस्था सहितको गणतन्त्र भनेर भनिरहनु भएको छ नि, यो अलिकति हावादारी हो कि नसुहाउँदिलो हो कि यो कसरी चाहिँ यसलाई चाहिँ तपाईँले व्याख्या गर्नुहुन्छ?
हो, विरोधाभास जस्तो लाग्छ तपाईँलाई होइन। अब गणतन्त्र भनेको चाहिँ जनताको शासन हो होइन, तर अहिले गणतन्त्र छैन। अहिले जुन गणतन्त्र भनिएको छ नि, अहिले गणतन्त्र छैन।
छैन।
किनभने हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मार्फत हामीले शासन गर्नु पाएको भए त्यो गणतन्त्र हुन्थ्यो। किनभने जनताले भोट हाल्थे नि त, मेरो प्रधानमन्त्री हो, यसलाई जिताउँछु भनेर भोट हाल्थे। तर हामीले त अहिले जनप्रतिनिधि चुनेर पठाउँछौँ। अब त्यो प्रधानमन्त्री को हुन्छ तपाईँहरूलाई थाहा हुन्छ? हुँदैन। पहिलो दलको मान्छे प्रधानमन्त्री हुन्छ? हुँदैन। यहाँ त तेस्रो दलको, चौथो दलको, विदेशीले कसलाई बनाउँछ त्यो प्रधानमन्त्री हुन्छ। हेर्नु, जोड घटाउ, सांसद चाहिँ खरिद बिक्री हुन्छ भेडा बाख्रा जस्तो। अनि जनताले चाहेको मान्छे प्रधानमन्त्री हुने व्यवस्था छैन अहिले। त्यस कारणले हामीले के भनेका छौँ, प्रत्यक्ष निर्वाचित जननिर्वाचित प्रधानमन्त्री सरकार प्रमुख रूपमा रहनुपर्छ। त्यसले 5 वर्ष मजासँगले स्थिरतापूर्वक काम गर्न सक्छ अनि देशमा समृद्धि आउँछ, राजनीतिक स्थिरता आउँछ भन्न खोजेको। त्यस पछाडि हेड अफ the state भनेको चाहिँ राज संस्थालाई राखौँ, उसलाई धेरै अधिकार नदिने, सेरिमोनियल किङको रूपमा ऊ रहन्छ। त्यो चाहिँ संसारभरि एउटा उदाहरणीय पनि हुन्छ हेर्नुहोस् होइन, अरू देशहरूमा पनि त्यो नभएको होइन छ, तर त्योभन्दा पनि उत्कृष्ट उदाहरण चाहिँ नेपालको सन्दर्भमा। नेपालको सन्दर्भमा राज संस्था किन चाहियो भन्दाखेरि यो जहिले पनि हामीले आफू कुन धरातलमा छ, हाम्रो देश कुन धरातलमा छौँ हामी, हाम्रो देश चाहिँ एकदमै तपाईँको जटिल भू राजनीतिक अवस्थामा छ क्या होइन।
हजुर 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 हजुर।
चीन र भारत जस्तो विशाल संसारको चाहिँ विशालकाय देश, अर्थतन्त्रमा चाहिँ उदीयमान, अब पहिलो विश्व शक्ति बन्नतिर चाहिँ लम्किरहेको चाइना र इन्डियाको बिचमा हामी भएको हुनाले र नेपालमाथि चाहिँ अमेरिकाको पनि दृष्टि सधैँ चाहिँ हस्तक्षेपको एउटा हस्तक्षेपकारी भूमिका रहने हुनाले यसलाई बचाउनको लागि, नेपालको स्वाधीनतालाई बचाउनको लागि, यसको स्वतन्त्रता र यसको राष्ट्रियतालाई बचाउनको लागि पनि हामीलाई चाहिँ एउटा स्थिर खालको, एउटा चाहिँ कसैले हेप्न नसक्ने, निष्पक्ष होइन, देशलाई माया गर्न सक्ने एउटा चाहिँ हामीले राष्ट्र प्रमुखको चाहिँ परिकल्पना गरेका छौँ। त्यो चाहिँ अहिलेको र अहिलेको पछिल्लो शाहवंशीय राज संस्था भन्दा अर्को कुनै पनि वंश नभएको हुनाले हामीले उसलाई जोड दिया हो, नत्र हामीले किराँत पनि खोज्थ्यौँ होला नि त होइन, किराँत खोज्थ्यौँ होला, मल्ल खोज्थ्यौँ होला, लिच्छवी खोज्थ्यौँ होला, उनीहरू पनि राजा थिए उनीहरू पनि। तर शाह वंशको चाहिँ पछिल्लो आधुनिक नेपालमा चाहिँ उनीहरूको योगदान रहेको हुनाले, उनीहरूले चाहिँ यो देशमा रगत पनि बगाएको हुनाले, उनीहरूको नेतृत्वमा यो देश बनेको हुनाले पनि उनीहरूलाई अलिक बढी माया हुन्छ। अहिलेको नेताहरू राष्ट्रपति हुँदाखेरि जे जस्तो चाहिँ जुन छाडा देखिएको छ, जे पाए त्यो गर्ने, जुनसुकै तपाईँको नागरिकता विधेयक पास गरेको छ, विदेशीहरू सिधा सिधा चाहिँ नेपाली नागरिक बन्ने, त्यस्तो राष्ट्रघाती कदमहरू रोक्नका लागि विभिन्न सन्धि सम्झौता हुन्छ, देशघाती, राष्ट्रघाती होइन, जनघाती, त्यस्तो खालको एमसिसी आयो, तपाईँले देख्नुभयो होइन, त्यसलाई सरासर लगेर विभिन्न बहानामा पास गरियो। त्यो सबै कुराहरू रोक्नको लागि पनि कम्तीमा एउटा स्थिर खालको, कसैबाट चाहिँ प्रभावित नहुने, देश र जनताको लागि चाहिँ सयौँ पटक सोच्ने खालको एउटा हामीले एउटा शक्ति चाहिँ राष्ट्र प्रमुखको रूपमा राख्नको लागि चाहिँ राज संस्थाको परिकल्पना गरे हो। त्यो पछि नरहन पनि सक्छ। हामी चाहिँ सम्पन्नशाली भयौँ, नेपाली जनताहरू चाहिँ समृद्ध भए, सुशिक्षित भए होइन, गणतन्त्रको चाहिँ तपाईँको चाहिँ एउटा पुरै अभ्यास गरेर हामी चाहिँ एउटा समृद्ध भयौँ होइन, सिभिलाइज्ड भयौँ, पुरै चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ हाम्रोमा क्यारेक्टर आयो होइन, त्यो चाहिँ प्रजातन्त्रको क्यारेक्टर पुरै जनता र नेतामा आइसक्यो भने त्यतिखेर हामीलाई नचाहिन पनि सक्छ। तर अहिले चाहिँ यस्तो अवस्थामा देशलाई पुर्याए कि यी नेताहरूले गणतन्त्रको नाममा लुटभन्दा केही छैन, विदेशीको इसारामा चल्नुभन्दा कुनै दायाँ बायाँ छैन होइन। जनताहरू मरिरहेका छन्, हेर्नुहोस्, जनताहरू झुन्डेर मरेका छन्, विष खाएर मरेका छन्, जलेर मरेका छन्। यस्तो अवस्थामा देश किन पुग्यो? युवाहरू सबै विदेश पलायन भइरहेका छन्, सबैको टाउकोमा लाख रुपियाँभन्दा बढी ऋण पुगेको छ, खरबौँ ऋण चाहिँ तपाईँको देशलाई परिरहेको छ। अब कर्मचारीलाई, सेना पुलिसलाई तलब खुवाउने अब चाहिँ पैसा छैन हामीसँग, विदेशीले अनुदानहरू रोकिरहेको छ, ऋणहरू अब पत्याउँदैन, अब देश चल्छ? यो राष्ट्र जुनसुकै बेलामा पनि क्र्यास हुने अवस्थामा पुगिसक्यो। हेर्नुहोस्, त्यति चाहिँ जर्जर, त्यति चाहिँ सङ्कटमा देश पुगिसकेको छ। त्यस कारणले यो दुईवटा कित्तामा, अब एउटा कित्तामा जाने हो हामीले भनेको होइन, यो हामीले चाहिँ भनेको कित्तामा राज संस्था सहितको गणतन्त्रमा देश जाने हो भने देश रहन्छ, होइन भने प्रचण्डले भने जस्तो अहिलेकै जस्तो यो चाहिँ कुहिएको विदेशीले चलाएको यो चाहिँ हाम्रो भूमि र हाम्रो माटो, हाम्रो सामाजिक सांस्कृतिक धरातलभन्दा बाहिर गएको यो अहिलेको जुन गणतन्त्र छ यसमा देश गयो भने अब देश बस्नेवाला छैन। त्यस कारणले दुईवटा कित्तामा देश उभिएको छ होइन, त्यो दुईवटा कित्तामा कतापट्टि जाने भन्ने कुरो अब जनताले निर्णय गर्ने बेला हो,
निष्कर्षमा हामी जाँदाखेरि देश बचाउनको निम्ति यो व्यवस्था परिवर्तन गर्नै पर्यो, हामीले कित्ताकाट गर्नु पर्यो कि ज्ञानेन्द्र शाह जेल कि प्रचण्ड जेल।
देश बचाउनुको लागि हो पर्यो। अब जनताहरूलाई म के पनि आह्वान गर्छु भने र अहिलेको नेताहरूलाई पनि म के आह्वान गर्छु भन्दाखेरि कि चाहिँ तपाईँहरू जेल जानको लागि तयार हुनु पर्यो, कि चाहिँ तपाईँहरू मिलेर होइन जनताले व्यवस्था परिवर्तन गर्न चाहिसक्यो होइन, त्यसमा आज राजा फालिएको राजा ज्ञानेन्द्र उभिँदाखेरि पनि जनताले साथ दिने अवस्थामा पुगिसक्यो भने तपाईँले कुरा बुझ्नुहोस्, तपाईँहरू मिल्नुहोस्, तपाईँहरू चाहिँ राष्ट्रिय मेलमिलाप गरेर एउटा देशलाई चाहिँ सही निकास दिन सकियो भने देश बच्छ, तपाईँहरू पनि बस्नुहुन्छ। तपाईँहरू पनि भोलि चाहिँ जेलमा कुहिएर मर्नुपर्ने, सडेर मर्नुपर्ने, छिसिर दूर दूर गरेर चाहिँ मर्नुपर्ने दिन नआओस्। कम्तीमा एउटा राष्ट्रिय मेलमिलाप गरौँ, विदेशीको चाहिँ इसारामा नदौड्यौँ हामी। विदेशीहरूले हामीलाई आज पनि खेलाइराखेको छ, राजा ज्ञानेन्द्रलाई पनि खेलाइराखेको छ र यी दलहरूलाई पनि खेलाइरहेको छ। त्यसैले हामी मिलौँ, देश बचाउँ र अहिलेको यो सङ्कटबाट देशलाई मुक्ति दिनुपर्छ भन्ने चाहिँ हाम्रो मञ्चको धारणा हो र मेरो पनि धारणा हो त्यो।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।